दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 वैशाख महिनाको 30 गते मंगलबार, एसपीसम्म 2025 आज मे 13 तारिक रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था जसरी भए पनि राजा ल्याउँछु भन्दै हिँडेका राजावादीहरू, त्यसकै विरोधमा रहेका गणतन्त्रवादीका नेताहरू, यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरण, मिटर ब्याज पीडित र रवि लामिछाने बीच कारागारमा भेटवार्ता भएको प्रसङ्गबाट। मिटर ब्याज पीडित किसान मजदुरहरूले रासुपाका सभापति रवि लामिछानेसँग कारागारमा भेटवार्ता गरेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा र निर्ग नवीन सहितको टोलीले भैरवा स्थित रूपन्देही जिल्ला कारागारमा भेट गरेको हो। भेटमा टोलीले किसानका समस्यामा सरकार अनुदार बनेको गुनासो सुनाएका थिए। रवि सरकारमा रहेको बेला लामिछानेले गरेका सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरेको उनीहरूको गुनासो रहेको छ। संघर्ष समितिका संयोजक अवधेश कुशवाहाले जिल्लाहरूमा प्रहरी र सिडिओहरू फेरिएसँगै मिटर ब्याज पीडित माथि नै मुद्दा चलाइएको र पक्राउ गरिएको गुनासो गरेका थिए। जवाफमा रवि लामिछानेले नआत्तिन र एक भएर अघि बढ्न आग्रह गरेका छन्। पीडितहरूबीच राजनीति हुन नहुने भन्दै उनले न्यायको लडाईँ एक दिन अवश्य जितिने बताए। धनी र गरिब बीचको लडाईँ लामो चल्छ, जित न्यायको हुन्छ, तर धैर्य गर्नु। जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ, सुन्नै पर्छ। यो नभए अर्कोले सुन्छ। त्यतिन्जेल तपाईहरूबीच फाटो आउन भएन, एक भएर लड्नुपर्छ। मलाई हेर्नुहोस् त, मेरो स्वार्थ के छ र? उनले निराश हुँदै प्रश्न गरेका छन्। जनताकै लागि लड्दा यो दुःख पाएको छु, न्याय पाउनु अघि दुःख हुँदो रहेछ, यसपछि न्याय हुन्छ। तपाईहरूले पाएको दुःख न्याय पाउनु अघिको हो, नआत्तिनु, लामिछानेको भनाइ रहेको छ। नेपाल प्रहरीको फरार सूचीमा रहेका नेकपा एमालेका प्रदेश सांसद केपी शर्मा ओलीसँगै कार्यक्रममै देखिएका छन्। लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थी सोमबार लुम्बिनीमा बुद्ध जयन्तीको अवसरमा आयोजित कार्यक्रममा देशको नेतृत्वमा रहेका ओलीसँगै अतिथिको रूपमा सहभागी भएका हुन्। उनी कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 कबाट विजयी एमालेका सांसद हुन्। उनलाई 10 महिना पहिला नै पक्राउ गर्न अदालतबाट अनुमति लिइसकेको प्रहरीले जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई पनि पक्राउ गरेर बुझाइदिन भनेको थियो, तर ओलीकै दलका सांसद पन्थी खुलेआम हिँडिरहेका छन्। काठमाडौँको गौतम बुद्ध हाइड्रो पावर कम्पनीका सञ्चालक समेत रहेका पन्थी र देवराज खनाल विरुद्ध उजुरी परेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङले अदालतबाट पक्राउ पुर्जी जारी भएपछि पन्थीलाई पक्राउ गरिदिनको लागि प्रहरी प्रधान कार्यालयसँगै जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुमा पनि पत्र पठाइएको थियो। पन्थी सेयर सदस्य रहेको गौतम बुद्ध हाइड्रो पावरले विराटनगरको पल्लवी इलेक्ट्राबाट विद्युतीय सामग्री उधारोमा लिएको तर रकम नतिरेको मुद्दामा उनी मुछिएका छन्। नेकपा एमालेलाई व्यवसायी तथा भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले गरेको जग्गादानलाई सर्वोच्च अदालतले कानुन विपरीत भन्न नहुने तर्क लिएको छ। जग्गादानलाई सर्वोच्चले वैधानिक ठहर गरेको हो। 2081 पुस 1 गते न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले अधिवक्ताहरू ज्ञानबहादुर बस्नेत र श्यामकृष्ण मास्के तथा अभियन्ता अर्जुन थापाले दायर गरेको रिट खारेज गरिदिएपछि गुरुङ दम्पतिले गरेको जग्गादानबाट एमालेलाई पार्टी कार्यालय स्थापना गर्ने बाटो खुलेको थियो। उक्त आदेशको पूर्णपाठमा राजनीतिक दल सञ्चालनमा रोक लगाउन नपाइने तथा राजनीतिक दललाई कुनै व्यक्ति वा संस्थाबाट अचल सम्पत्ति दान बकस लिन नपाउने गरी बन्देज नलगाउने संवैधानिक र कानुनी व्यवस्था रहेकाले जग्गादान लिई शिलान्यास गरिएको कार्य गैर कानुनी भन्न नमिल्ने जिकिर गरिएको छ। एमाले बाढी पसेपछि च्यासल स्थित पार्टी सार्ने निर्णय गरेपछि गुरुङ दम्पतिले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मा अरबौं पर्ने 10 रोपनी 14 आना जग्गा दान स्वरूप दिएका थिए। उक्त ठाउँमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुरुङ दम्पति सहित पार्टी कार्यालयको भवन शिलान्यास गरेको तस्बिर बाहिरिएसँगै यसबारे खुलासा भएको थियो। मिनबहादुर गुरुङ तिनै व्यवसायी हुन् जुन विभिन्न काण्डमा मुछिएका छन्। जग्गासहित अत्याधुनिक कार्यालय भवन निर्माणमा पनि गुरुङकै सहयोग भएको खबर बाहिरिएको थियो, तर उक्त जग्गादान विरुद्ध रिट परेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समयमा सरकारले गरेका जनविरोधी गतिविधिबाट जनतामा देखिएको असन्तुष्टिलाई राजावादी र प्रतिगामी शक्तिहरूले दुरुपयोग गर्न खोजेको आरोप लगाएका छन्। सुर्खेतमा सोमबारबाट सुरु भएको पार्टीको भातृ संगठन वाइसिएलको कर्णाली प्रदेश समितिको प्रथम सम्मेलनमा बोलेका उनले राजा महाराजाहरूले देशलाई विश्वकै गरिब राष्ट्रमा दर्जा गरेको समेत दावी गरेका छन्। चैत 15 गते काठमाडौँमा गरिएको समाजवादी मोर्चा र माओवादी केन्द्रको संयुक्त प्रदर्शनले राजावादीहरूको बेलुन फुटायो। प्रचण्डले भने, यी तिनै राजा महाराजाहरू हुन् जसले जनतालाई शताब्दीौं शोषण गरे, देशलाई विश्वकै गरिब राष्ट्रमा दर्जा गरे, आफ्नै वंशको हत्यारा पत्ता लगाउन कुनै जाँगर देखाएनन्। उनीहरूले जनताको रक्षा गर्न सक्छन् भनेर कसरी विश्वास गर्ने? उनले संविधान सभा, 12 बुँदे समझदारी र जनयुद्धका विभिन्न मोर्चाको स्मरण गर्दै भने, गणतन्त्र स्वतः आइपुगेको होइन, जनताले लडेर ल्याएको हो। त्यो त्याग र बलिदानको मूल्यलाई कसैले भुल्न हुँदैन। प्रचण्डले माओवादी केन्द्र संविधान संशोधनको पक्षमा रहेको उल्लेख गर्दै दलित, महिला, मधेसी, थारू, मुस्लिम र आदिवासी जनजातिलाई समेट्दै समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न संविधान संशोधन आवश्यक भएको बताएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारीको सरकार भएको बताएका छन्। सोमबार वीरेन्द्रनगरमा आयोजित वाइसिएल नेपाल कर्णाली प्रदेश सम्मेलनमा बोलेका प्रचण्डले यस्तो बताएका हुन्। कार्यक्रममा बोलेका उनले भने, प्रचण्डको सेरा दरबारमा छ भने फाइल खोल भनेको थिएँ, तर उनीहरूले हिम्मत गरेनन्, किनकि मेरो केही पनि थिएन। हामीले सुशासन, न्याय र समानताको कुरा गरेका छौँ। समाजवादको आधार तय गर्नको लागि नै भ्रष्टाचार विरुद्धको लडाईँ सुरु गरेको विषय अहिले सरकारमा भएकाहरूलाई मन नपरेकै कारण आफू बाहिरिनु परेको तर्क प्रचण्डको रहेको छ। यसैगरी उनले देशमा फेरि एउटा नयाँ क्रान्तिको नेतृत्व गर्न चाहेको बताएका छन्। माओवादीले क्रान्ति गरेर ल्याएको गणतन्त्रको निर्वाचन प्रणाली लुटेरा भएको टिप्पणी गरे। यो लुटेरा प्रणाली भयो, एउटै उम्मेद्वारले करोडौं खर्च गर्नुपर्ने अवस्था भयो। यो परिवर्तन गर्न आवश्यक रहेको छ। साथै प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको लागि संविधान संशोधन हुनुपर्नेमा उनले जोड दिँदै अध्यक्ष प्रचण्डले अब माओवादीले काङ्ग्रेस एमालेको बैशाखी नटेक्ने दावी गरे। आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने पार्टी बनाउने आफ्नो संकल्प रहेको बताउँदै त्यसको लागि आफू जनतामा फर्किएको उल्लेख गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले संयम हुन आग्रह गर्दै हात हालाहालको स्थिति लडाईँमा परिणत नहोस् भनेर कामना गरेपछि मात्रै भारत र पाकिस्तान बीचको लडाईँ रोकिएको दावी गरेका छन्। सोमबार 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 को अवसरमा लुम्बिनीमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। केही दिन अघि मात्रै छिमेकी मुलुक भारत र पाकिस्तान बीच युद्धको स्थिति सिर्जना भए पनि त्यो अघि बढ्न नपाएको बताए। उनले लडाईँ अगाडि नबढोस् भनेर कामना गरेको स्पष्ट पारेका छन्। ओलीले भारत र पाकिस्तानले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गरेको बताउँदै संयमताको लागि दुवै मुलुकलाई धन्यवाद दिए। उनले फेरि पनि दुवै देशबीच केही आरोप प्रत्यारोपको स्थिति रहेको जिकिर गरे। उनले भने, केही दिन अगाडि मात्रै हाम्रै छिमेकीमा झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाहाल त भएको थियो, तर हात हालाहाल अगाडि बढ्न पाएन। संयमताको लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुवातदेखि नै भन्यौं विस्तार हुन नपाओस् है, यो हात हालाहालको स्थिति लडाईँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गर्यौं, उहाँहरूसँग पनि कुरा गर्यौं नभन्दै उहाँले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। ओलीले बुद्धको शान्तिका सन्देशहरूको अर्थ अहिले पनि र जहाँ पनि रहेको तर्क गरेका छन्।
तिनकुने घटनामा पक्राउ परेका सबैको जिम्मेवारी राप्रपाले लिने घोषणा पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले गरेका छन्। नजायज रूपमा हिरासतमा राखिएका देशभक्त राष्ट्रवादी बन्दीहरूको कानुनी प्रक्रियामा राप्रपाले सघाउने उनले बताए। राप्रपाको कार्यालयमा संयुक्त जनआन्दोलन समितिको बैठक बसेको थियो। सो बैठकमा लिङदेनले यस्तो घोषणा गरेसँगै सबैले स्वागत गरे। राज संस्था पक्षधर सबैभन्दा ठूलो दलका रूपमा राप्रपाले गरेको यो जिम्मेवार बोधको राजवादी नेताहरूले निकै प्रशंसा गरेका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत तिनकुने घटनामा पक्राउ परेका सबैको कानुनी प्रक्रियामा लाग्ने आर्थिक दायित्व समेत राप्रपाले बेहोर्नेछ। अध्यक्ष लिङदेनले यसको लागि आवश्यक तयारी गर्न राप्रपा सम्बद्ध कानुन व्यवसायी संगठन र अधिवक्ताहरूलाई आग्रह समेत गरेका छन्। स्मरणीय रहेको छ कि तिनकुनेमा 15 चैतमा भएको राजवादी आन्दोलनको आयोजक राप्रपा थिएन। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले यो कार्यक्रम आयोजना गरेको हो, जसको अपनत्व संयुक्त जनआन्दोलन समितिले समेत लिएका थिए। राप्रपा अध्यक्ष लिङदेन उक्त आन्दोलनमा सहभागी थिएनन्। मुख्य आयोजक दुर्गा प्रसाई पनि प्रहरीकै हिरासतमा रहेका छन्। राप्रपाले सबैको जिम्मेवारी वहन गर्ने निर्णय गर्दा दुर्गा पनि त्यसभित्र पर्छन् वा पर्दैनन् भन्ने चाहिँ अस्पष्टता देखिएको छ। राप्रपा स्रोतले यो विषयमा अनभिज्ञता दर्शाएको छ। राप्रपा र दुर्गा प्रसाई बीच समधुर सम्बन्ध थिएन। प्रसाईले सार्वजनिक फोरममै राप्रपाको कडा आलोचना गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको हल्ला फैलिएपछि पूर्व राजा निकट स्थलहरूले खण्डन गरेका छन्। पूर्व राजाकै योजनामा राजावादीहरूले जेठ 15 गतेदेखि राजधानी केन्द्रित आन्दोलन गर्ने घोषणा गरेकै बीच पूर्व राजालाई सरकारले नजरबन्द गरेको हल्ला फैलिएको हो। पूर्व राजाका सम्वाह सचिव फणी पाठकले पूर्व राजालाई निर्मल निवासमै नजरबन्द गरिएको भन्ने खबरको कुनै सत्यता नभएको बताए। ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको खबरमा कुनै सत्यता नरहेको जानकारी गराउँछु, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। यस्तै राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पनि यस्तो खबरको कुनै सत्यता नरहेको र यसबारे सरकारले नै खण्डन गर्नुपर्ने बताए। ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको विषयमा कुनै सत्यता छैन। सरकारी स्रोतले पनि पूर्व राजालाई नजरबन्द गरिएको विषयमा अहिलेसम्म कुनै पुष्टि गर्न सकेको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले तनहुँको व्यास नगरपालिका 8 रिस्तीमा ज्येष्ठ नागरिकलाई सम्मान गरेका छन्। ढाँडे कुलपूजा व्यवस्थापन समितिको आयोजनामा यहाँ भएको पूजाको अवसरमा राष्ट्रपति पौडेलले ज्येष्ठ नागरिकलाई सम्मान गरेका हुन्। त्यस क्रममा राष्ट्रपति पौडेलले 9 जनालाई सम्मान गरेको स्थानीय श्रीहरि पौडेलले जानकारी दिए। राष्ट्रपति पौडेलले स्थानीयवासीसँग यहाँको विकास निर्माणको विषयमा समेत चासो व्यक्त गरेका थिए। राष्ट्रपति पौडेलको पुर्खौली थलो नै रिस्ती रहेको छ। काठमाडौँको सामाखुसी स्थित आर्जन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 84 जना बचतकर्ताको 9,04,78,810 रुपियाँ 17 पैसा ठगी गरेको निष्कर्षसहित अदालतमा अभियोग पत्र दर्ता भएको छ। सहकारी सञ्चालक समितिका अध्यक्ष दलबहादुर आले र अन्य पदाधिकारी सहित 13 जनालाई प्रतिवादी बनाउँदै जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। सहकारीका अध्यक्ष दलबहादुर सहित सदस्यले मलाई आकर्षक ब्याज दिने प्रलोभन देखाएर पैसा जम्मा गर्न लगाए। मैले जिन्दगीभर कमाएको पैसा खाई नखाई जम्मा गरे तर फिर्ता दिएनन्, पीडितको जाहेरीमा भनिएको छ। पटक पटक सावा मात्रै माग्न जाँदा पनि पैसा नदिएपछि जाहेरी दिएको पीडितले उल्लेख गरेका छन्। सहकारीकै खातावाला द्वय सुजन कुमार श्रेष्ठ र सावित्री श्रेष्ठको 1,56,81,446 रुपियाँ ठगी भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पार्टी सभापति शेरबहादुर देउवाले यो गठबन्धन ठिक छ भनेको दिनसम्म काङ्ग्रेस एमाले सहितको सरकार कायमै रहने बताएका छन्। उनले सभापति देउवालाई गठबन्धन ठिक लाग्दासम्म जसले जति बल गरे पनि काङ्ग्रेस एमाले गठबन्धन नभत्कने दावी गरेका हुन्। नेता रिजालले नेकपा एमालेमा पनि केपी शर्मा ओलीले भनेको भन्दा दायाँ बायाँ नहुने र काङ्ग्रेसमा त आफू सभापति देउवाले भनेको भन्दा एक इन्च तल हुँदैन भन्नेमा ढुक्क रहेको बताए। साथै फरक प्रसङ्गमा उनले डाक्टर शेखर कोइरालालाई काङ्ग्रेसको आगामी 15औं महाधिवेशनमा सबैभन्दा धेरै सम्भावना रहेको नेताको रूपमा चित्रण गरे। उनले आफू विगतमा पनि शेखरकै टिममा बसेर चुनाव लडेको र अहिलेसम्म पनि साथ कायमै रहेको बताए। सभापति हुन समर्थन जुटाउन सक्ने खालका नेताहरूमध्ये सबैभन्दा शेखरजी नै अगाडि देखिनु भएको छ। मैले शेखरजीको टिममा बसेर पनि काम गरिसकेको छु। नेता कोइरालाले 2079 को निर्वाचनपछि गगन थापाले 15औं महाधिवेशनमा शेखरलाई सघाउने सहमति नै गरेको उनले दाबी गरेका छन्। गभर्नर समितिका सदस्य अर्थविद विश्व पौडेलले समितिबाट राजीनामा दिएका छन्। उनले इमेल मार्फत अर्थमन्त्री विष्णु पौडेललाई राजीनामा पठाएका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गभर्नरका रूपमा पौडेलको नाम सिफारिस गर्ने सहमति भएसँगै उनले सिफारिस समितिबाट राजीनामा दिएका हुन्। यसअघि नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकार भट्टले पनि गभर्नर बन्न राजीनामा दिएका थिए, तर लामो समयसम्म पनि उनको राजीनामा स्वीकृत नभएपछि सत्तारूढ दलले नयाँ गभर्नर सिफारिस गर्ने तयारी गरेको हो। उनले चितवन 1बाट निर्वाचन समेत लडेका थिए। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले पराजित गरेका थिए। ऊर्जा मन्त्री दीपक खड्काले सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रमा बाढीले पुर्याएको क्षतिको छिट्टै पुनर्निर्माणको लागि सरकार लागि परेको जानकारी गराएका छन्। मेलम्ची र हेलम्बु क्षेत्रको स्थलगत अनुगमन गर्दै उनले बाढी प्रभावित क्षेत्रको पुनर्निर्माणमा सरकारले काम गर्ने बताएका हुन्। मन्त्री खड्काले मेलम्ची र हेलम्बु क्षेत्रमा सिँचाइ व्यवस्थापनको लागि विशेष योजना अघि बढाउने घोषणा गरेका हुन्। पहाडी क्षेत्रको उर्वर भूमिको सदुपयोग गर्न सिँचाइ व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको बताए। विक्रमसम्म 2078 असार 1 गतेको बाढीले मेलम्ची र हेलम्बु क्षेत्रमा ठूलो धनजनको क्षति पुर्याएको थियो। सप्तरी जिल्ला अदालत परिसरमै खुलेआम अवैध असुली भइरहेको पाइएको छ। समाचारमा प्राप्त भिडियो क्लिपमा सप्तरी जिल्ला अदालत बार एसोसिएसनका पदाधिकारीले नै अवैध असुली गरेको देख्न सकिन्छ। जिल्ला अदालतले वैशाख 24 गते लेखापढी व्यवसायको प्रमाणपत्रको लागि आवेदन आह्वान गरेको थियो। आवेदकले 110 रुपियाँ दस्तुर तिर्नुपर्ने भनिएको छ, तर बार एसोसिएसनकी कोषाध्यक्ष निलम कुमारी यादवले आवेदकसँग 5110 रुपियाँ माग्दै थर्काइरहेको भिडियोमा देखिएको छ। अदालत परिसरमै रहेको बारको हलमा बसेर कोषाध्यक्ष यादवले असुली गरिरहेकी हुन्। आवेदन भर्नु छ भने 5110 रुपियाँ तिर्नुपर्छ, उनले भिडियोमा भनेकी छन्। चित्त बुझ्दैन भने यहाँबाट गइहाल्नु। केही आवेदकले कोषाध्यक्ष यादवसँग 5110 रुपियाँको रसिद पनि मागेका छन्, तर उनले रसिद दिन्न भनेकी छन्। अदालतले आह्वान गरेको आवेदनमा अदालतका नायब सुब्बा ललन कुमार कर्णलाई सम्पर्क व्यक्ति तोकिएको छ, तर उनले आवेदकलाई फारम दिँदैनन्। अदालतका श्रेष्ठदार कृष्ण प्रसाद अधिकारीले त्यसको कानुनी दस्तुर 110 रुपियाँ मात्र भएको जानकारी गराएका छन्। सानीभेरी गाउँपालिका 10 तिमिलेमा सवारी दुर्घटना हुँदा दुईजनाको अकालमै ज्यान गएको छ। लुम्बिनी प्रदेश 020016 0177 नम्बरको स्कर्पियो कार दुर्घटनामा परेको हो। सानीभेरी 10 सार्कीमारी स्थायी ठेगाना भई हाल दाङमा बस्दै आएका 50 वर्षका नरबहादुर ओलीको घटनास्थलमै र उनकी श्रीमती 44 वर्षकी लीला ओलीको उपचारको लागि चौरजहारीतर्फ लैजाँदै गर्दा बाटोमा ज्यान गएको जिल्ला प्रहरी प्रमुख डीएसपी प्रमेश विष्टले जानकारी दिए। नरबहादुरकी माइली आमा र चालक दुर्घटनामा परी गम्भीर घाइते भएका छन्। उनीहरूको चौरजहारीको मिसन अस्पतालमा उपचार जारी रहेको छ। दाङबाट कुलपूजामा सहभागी हुन गाउँ गएका चालकसहित 4 जना सवार डबल क्याब स्कर्पियो सोमबार दिउँसो दुर्घटनामा परेको थियो। काठमाडौँको सुन्धारामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, दुईजना घाइते भएका छन्। सोमबार भएको दुर्घटनामा तनहुँको आबु खैरेनी नगरपालिका 5 का 64 वर्षीय सन्तोष कुमार गुरुङको ज्यान गएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारकै क्रममा ज्यान गएको प्रहरीले जानकारी गराएको छ। काठमाडौँ महानगरपालिका 22 काठमाडौँ महल अगाडि सडकमा बा 34 प 4320 नम्बरको मोटरसाइकल र 7 प 8795 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटनामा परेका हुन्। बा 34 प 4320 नम्बरको मोटरसाइकलका चालक गुरुङ ललितपुर इमाडोल बस्दै आएका थिए। दुर्घटनामा घाइते भएका सोही मोटरसाइकलमा सवार जना र 8795 नम्बरको मोटरसाइकल चालकको ट्रमा सेन्टरमा उपचार जारी रहेको छ। गुल्मीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका किशोरको शव फेला परेको छ। मुसिकोट नगरपालिका 4 स्थित छल्दी खोलामा डुबेर सोही नगरपालिका 6 भुवाचिदी बस्ने 17 वर्षीय ग्रीष्म शर्मा बेपत्ता भएका थिए। आइतबार पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका उनको साँझ शव फेला परेको हो। उनी बेपत्ता भएको भन्ने खबर प्राप्त हुन साथै प्रहरी चौकी बामी टक्सारबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा उनको शव फेला पारेको हो। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। सुर्खेतमा 10 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरेन्द्रनगर नगरपालिका 3 पञ्चकोशी सङ्गमटोल बस्ने 60 वर्षीय गगन कामी रहेका छन्। उनलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको जनाएको छ। गगनले ती बालिकालाई गत चैत 13 गते जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका 8 ठेरा कचुरीका नरेश महराको छोरीको बिहेमा खाजा खाँदा जन्तीसहित 100 जना भन्दा बढी बिरामी परेका छन्। जनकपुर धाम उपमहानगरपालिका 23 बिन्दीबाट गैराती ठेरा कचुरीमा पुगेको जन्ती स्वयंवर सकिएपछि खाजामा बुनिया, रसबरी लगायत अन्य मिष्टान्न खाएको केही समयपछि पेट दुख्ने, बान्ता हुने, कमजोर हुन थालेको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख उमेश यादवले जानकारी दिए। 60 जना भन्दा बढी प्रादेशिक अस्पतालमा भर्ना भएको र अन्यको नजिकको अस्पतालमा उपचार भइरहेको प्रमुख यादवले बताए। केही भने उपचारपछि निको भएर घर फर्किसकेका छन्। खाजामै पोइजन भएर बिरामी परेको हुन सक्ने अनुमान गरिएको छ। किराँत समुदायले सोमबार उभौली पर्व मनाएका छन्। अन्नबाली सप्रियोस्, राम्रो बाली लागोस्, पृथ्वीमा केही कतै खाद्यान्नको कमी नहोस् भन्दै यो समुदायले वैशाख पूर्णिमाको दिन उभौली पर्व मनाउने गर्दछन्। काठमाडौँमा बसोबास गर्ने किराँत समुदायले गोकर्णेश्वर नगरपालिका 4 स्थित जगडोल सामुदायिक वनमा उभौली पर्व मनाएका हुन्। उभौलीलाई बालीनाली लगाउने र उधौलीलाई थन्काउने पर्वको रूपमा मनाइन्छ। उभौलीमा सुम्निमा र पारुहाङले सम्पूर्ण सृष्टि जगतको रक्षा गर्ने विश्वास गरिन्छ। वैशाख शुक्ल पूर्णिमादेखि सुरु भएको यो पर्व लगातार एक महिनासम्म मनाइन्छ। उभौलीको अवसरमा चण्डी नाच गरिने भएकाले सोमबारको दिन चण्डी पूर्णिमाको रूपमा लिइन्छ। चण्डी पूर्णिमा भन्नाले सुम्निमा र अर्थात् पार्वतीको सृष्टि भएको दिन बुझ्ने गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले निलम्बन फुकुवा गरेसँगै आदिल अन्सारी क्रिकेटमा फर्किएका छन्। उनलाई क्यानले वैशाख 21 गते निलम्बन फुकुवा गरेको थियो। त्यसपछि उनी बाह्रबाट तेस्रो जनकपुर धाम मेयर कप खेलिरहेका छन्। सोमबार भएको पहिलो खेलमा पर्सा विरुद्ध उनी कुनै पनि रन नजोडी आउट भए। उनलाई खेलको 8औं ओभरको 5औं बलमा रञ्जित कुमारले बोल्ड गरेका थिए। उक्त खेलमा बाह्रले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 174 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको पर्सा 17 ओभर 3 बलमा 62 रनमा समेटियो। आदिलले बलिङ गर्ने अवसर भने नपाएको बुझिएको छ। भारतले इङ्ल्यान्ड भ्रमणको लागि आफ्नो टोली घोषणा गर्नुभन्दा केही दिन अघि ब्याट्सम्यान विराट कोहलीले सोमबार टेस्ट क्रिकेटबाट तत्काल सन्यासको घोषणा गरेका छन्। 123 खेलमा 46.85 को औसतमा 9230 रन बनाएका कोहलीले भारतीय कप्तान रोहित शर्माले आफ्नो टेस्ट करियर समाप्त गरेको 5 दिनपछि इन्स्टाग्राममा यो निर्णय पोस्ट गरेका हुन्। सन् 2011मा पदार्पण गरेदेखि कोहलीले 30 शतक र 31 अर्धशतक बनाए। उनको उच्चतम स्कोर 254 not out रहेको थियो। एक प्रेरणादायी व्यक्तित्व कोहली सन् 2022मा यस भूमिकाबाट अलग हुनु अघि 68 खेलमा 40 जित र 17 हारको साथ भारतका सबैभन्दा सफल टेस्ट कप्तान पनि रहेका छन्। 5 दिवसीय खेलमा कोहलीको फर्मको कमी उनको सन्यास लिने निर्णय गरेको हुन सक्ने अनुमान गरिएको छ।
नेपाल एयरलाइन्सले गुल्मीको रेसुङ्गा विमानस्थलमा हप्ताको 3 पटक उडान भर्न थालेको छ। यसअघि जहाज अभावको कारण हप्तामा एक दिन बिहिबार मात्रै उडान हुँदै आएकोमा अब 3 दिन सुरु गरिएको रेसुङ्गा विमानस्थलका स्टेसन प्रमुख सुमन थापाले जानकारी गराए। 2080 वैशाख महिनाबाट यो विमानस्थलमा व्यावसायिक उडान सुरु भएको थियो। 1-2 गर्दै सातामा 4 पटकसम्म उडान भइरहेको थियो। जहाजमा समस्या आएपछि हामीले यसअघि साताको एक दिन मात्रै उडान भरेका थियौँ। अब भने सातामा 3 पटक उडान हुने भएको छ, प्रमुख थापाले भने। थापाका अनुसार अब आइतबार, मंगलबार र बिहिबार उडान हुने भएको छ। सन् 1999 पछि छिमेकी पाकिस्तानसँगको सबैभन्दा खराब लडाईँको अन्त्य भएको सप्ताहन्तको युद्धविरामपछि भारतले सोमबार 32वटा विमानस्थल खुल्ला गरेको छ। भारतीय विमानस्थल प्राधिकरणका अनुसार भारत प्रशासित कश्मीरको श्रीनगरदेखि पश्चिमी राज्य गुजरातको भुजसम्मका 32 विमानस्थल अब तत्काल प्रभावबाट नागरिक सञ्चालनको लागि उपलब्ध भएका छन्। भारत र पाकिस्तान बीच 4 दिनसम्म भीषण लडाईँ सुरु भएपछि गत हप्ता ती विमानस्थल बन्द भएका थिए। विमानस्थल बन्द गरिएसँगै दुई मुलुक बीचको लडाईँ पूर्ण युद्धमा विकसित हुन सक्ने विश्वव्यापी चिन्ता सिर्जना भएको थियो। प्रमुख भारतीय एयरलाइन इन्डिगोले पहिले बन्द गरिएका मार्गहरूमा क्रमशः सञ्चालन सुरु गर्ने बताएको छ। युद्धविरामको घोषणा शनिबार गरिएको थियो, तर दुवै पक्षले तुरुन्तै एक अर्कामाथि यसको उल्लङ्घन गरेको आरोप लगाएका थिए। यद्यपि भारत र पाकिस्तान दुवैले सोमबार सीमावर्ती क्षेत्रहरू शान्त रहेको बताएका छन्। हमासले इडान अलेक्जेन्डर नाम गरेका अमेरिकी इजरायली बन्धकलाई रिहा गर्ने बताएको छ। उनी गाजामा जीवित रहेको अन्तिम अमेरिकी नागरिक भएको विश्वास गरिएको छ। यो कदम गाजामा युद्धविराम सम्झौताको लागि भइरहेको प्रयासको हिस्सा रहेको छ। नेपाली विद्यार्थी विपिन जोशी भने अहिलेसम्म कहाँ कस्तो अवस्थामा रहेका छन् कसैलाई पत्तो रहेको छैन, तर घर परिवार भने आशामै समय बिताइरहेका छन्। यो निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यपूर्व भ्रमणको पूर्व सन्ध्यामा आएको हो। हमासले यो कदम मानवीय सहायताको प्रवेशको लागि सम्झौता सहज बनाउन पनि लिएको बताएको छ। गाजा 70 दिनदेखि इजरायल नाकाबन्दीमा रहेको छ। हमासले 21 वर्षीय अलेक्जेन्डरको रिहाईले खाद्यान्न, औषधि र अन्य मानवीय सामग्री गाजामा प्रवेश गराउने प्रयासलाई सहज बनाउने विश्वास व्यक्त गरिएको छ। गाजामा इजरायली नाकाबन्दीको कारण खाद्यान्न र औषधिको चरम अभाव भएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार हालसम्म करिब 10,000 बालबालिका गम्भीर कुपोषणमा रहेका छन्। खाद्यान्नको मूल्य 1400% सम्म बढेको छ। मार्चको मध्यदेखि इजरायलले पुनः आक्रमण तीव्र बनाएको छ। हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 52,829 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।